अभिनेता सागर लम्साल बलेमाथि बलात्कार आरोप लगाइसके पछाडि पीडितको पक्षमा बोल्दै गायिका समीक्षा अधिकारीले फेसबुकमा एकदम मार्मिक स्ट्याटस पोस्ट गरेकी छन्। उनले के पोस्ट गरेकी छन् त? एउटी पीडितको मन अर्को पीडितले जस्तो त कसैले बुझ्न सक्दैनन्। हुन त म त्यो घटनाबाट धेरै टाढा र अगाडि बढिसकेकी छु, तर ती दिनहरू सम्झँदा पनि आज मन भित्रैदेखि चिरिन्छ। यो समाजले मलाई बाँच्न कहाँ दिएको थियो र म दिनदिनै मरी मरी बाँच्थेँ। त्यो अँध्यारो जङ्गार कसरी काटे? आज सम्झँदा पनि शरीर श्रृङ्ग हुन्छ, तर मनभित्र एउटा बलियो हिम्मत थियो। मैले गलत गरेको छैन, एक दिन सबैले मलाई अवश्य बुझ्नेछन् भन्ने विश्वास थियो। अहिलेसम्म पनि धेरै कुरा भोगिरहेकी छु, तर पनि बानी जस्तै भइसकेको छ। त्यति बेला म एउटा छोरी मान्छे भएर अझै 18 वर्ष पनि पुगेकी थिइनँ र यो समाजसँग म एक्लै लडिरहेकी थिएँ। मेरो आवाज सुन्ने मेरो परिवार बाहेक कोही थिएनन्। कसैले साथ दिन खोज्दा पनि उनीहरूकै चरित्रमाथि औँला उठाइन्थ्यो। त्यो बेला म कति टुटे, कति रोए, सायद शब्दमै भन्न सक्दिनँ। सायद त्यो बेला मैले हिम्मत हारेको भए आज म यो संसारमा हुने थिइनँ, तर म रोकिनँ, म लडिरहेँ। आज पनि हरेक पीडित छोरी मान्छेलाई जब यो समाजले भन्छ किन ढिला बोलिस्, त्यति बेलै किन ओजेरी गरिनस्, यो सुन्दा मन भित्रैदेखि दुख्छ। तपाईँहरूलाई के थाहा त्यति बेला कस्तो अवस्था थियो। छोरी मान्छे भएपछि डरले र समाजको दबावले कति कुरा मनमै दबाउनुपर्छ। मलाई नै गलत भन्ला कि भन्ने डरले आत्मा नै थिचिन्छ। मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने सोचले झन् कति पीडा दिन्छ। एउटा अनुरोध छ, कृपया कसैको पीडालाई अरूसँग नदाँच्नुहोस्। हरेक घाउको आफ्नै गहिराइ हुन्छ। मलाई त्यो दिन सम्झनु पनि पीडादायी छ, फेरि कोट्याउन मन छैन। म यहाँ कसैलाई दोष दिन आएकी होइन, तर जुन पीडितलाई आज जसले सजिलै नराम्रो भनिरहनु भएको छ, एकपटक आफ्नै घर सम्झनुहोस्। तपाईँहरूको घरमा पनि दिदीबहिनी छोरीहरू छन्। म हरेक दिन प्रार्थना गर्छु कसैलाई पनि यस्तो दिन नआओस्, कसैको भावनासँग खेलवाड नगरियोस्, किनकि यस्तो पीडा जसलाई पर्छ उसैले मात्र बुझ्छ। सङ्गम विष्टको केसमा दुवै पक्षको सत्य बाहिर आओस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। म सधैँ पीडितको साथमा छु भन्दै गायिका समीक्षा अधिकारीले दोषीले सजिलै उन्मुक्ति पाउनु हुँदैन, दोषीले कडाभन्दा कडा कारबाही भोग्नुपर्छ भन्दै पीडितको पक्षमा आवाज उठाएकी छन्। किनकि उनले पनि केही समय अगाडि यस्तै पीडा भोगेकी थिइन्। आज उनी त्यो पीडाबाट माथि उठेर निकै अगाडि बढिसकेकी छन् भने दिनौँ जस्तो नेपालमा छोरी चेली बलात्कृत हुँदै आइरहेका छन्। अब यो केसमा कतिको सत्यता छ, कतिको झुट छ भन्ने कुरा त अनुसन्धानबाट थाहा हुन्छ। अहिले सागर लम्साल बले हिरासतमा छन्, उनलाई प्रहरीले पक्राउ गरेको छ, अनुसन्धान अगाडि बढेको छ भने अब धेरै कलाकारहरूले एलिना चौहानदेखि लिएर स्टु कार्की, रिचा शर्मादेखि हरेक स्वस्तिमा खड्काहरूले पीडितको पक्षमा आवाज उठाइरहेका छन् भने कोही कोही कलाकारहरूले पुरुषको आवाज पनि बोल्नुपर्ने भनेर आवाज उठाइरहेका छन्। यस्तो अवस्थामा को सही को गलत, के सही के गलत भन्ने कुरा अनुसन्धान पछाडि नै थाहा हुन्छ भने दोषी नछुटोस्, पीडितले न्याय पाउनुपर्छ, चाहे सङ्गम विष्ट होस् या चाहे सागर लम्साल बले होस्, तर निष्पक्ष छानबिनका साथ दोषीलाई बाहिर ल्याउनुपर्छ।